हरिणले खोलाको पानीको जसरी तृष्णा गर्छ, त्यसरी नै गर्दछ यो प्राणले तपाईँको आत्माको। तपाईँलाई भेट्न आतुर छु म, तपाईँलाई पिउन तृषित, तपाईँलाई भेट्न आतुर छु म, तपाईँलाई पिउन तृषित। सुन है सुन यो खबर, छिमेकी दाजुभाइ। सुन है सुन यो खबर, छिमेकी दाजुभाइ। बौरी उठे येशू हाम्रो, जित हाम्रै भो। बौरी उठे येशू हाम्रो, जित हाम्रै भो। सबैजनाले। सुन है सुन यो खबर, छिमेकी दाजुभाइ। सुन है सुन यो खबर, छिमेकी दाजुभाइ। बौरी उठे येशू हाम्रो, जित हाम्रै भो। येशू हाम्रा कति प्यारा, क्रुसमा गई मर्नुभो। येशू हाम्रा, येशू हाम्रा कति प्यारा, क्रुसमा गई मर्नुभो। तेस्रो दिनमा बाँचेर उहाँले धर्म साच्नुभो। सबैजनाले। तेस्रो दिनमा बाँचेर उहाँले धर्म साच्नुभो। शिर झुक्यो शैतान, झुटो साक्षी बोल्नेको। शिर झुक्यो शैतान, झुटो साक्षी बोल्नेको। आदर प्रशंसा महिमा बढ्यो हाम्रो येशूको। सबैजनाले। आदर प्रशंसा महिमा बढ्यो हाम्रो येशूको। आऊ सबै अविश्वासी दोधारैमा परेका, आऊ सबै अविश्वासी दोधारैमा परेका, बाटो सत्य जीवन मिल्छ हाम्रो येशूमा। बाटो सबै जीवन मिल्छ हाम्रो येशूमा। फेरि सुन है सुन, सुन है सुन यो खबर, छिमेकी दाजुभाइ। सबैजना नाचेर। सुन है सुन यो खबर, छिमेकी दाजुभाइ। बौरी उठे येशू हाम्रो, जित हाम्रै। फेरि एकतालि हामी भन्नेछौँ ल। बौरी उठे येशू हाम्रो, जित हाम्रै भो। सुन है सुन यो खबर, छिमेकी दाजुभाइ। सुन है सुन यो खबर, छिमेकी दाजुभाइ। बौरी उठे येशू हाम्रो, जित हाम्रै भो। बौरी उठे येशू हाम्रो, जित हाम्रै भो। आमेन। प्रभुजी तिमीलाई के चढाऊँ, यो मेरो सब जीवन तिम्रै हो। सबैजनाले। धन्यवाद तिमीलाई छ सदा, स्तुति लेऊ मबाट सर्वदा, स्तुति लेऊ मबाट सर्वदा। तिम्रो प्रेम, प्रेम उदेकको जो ममा प्रकट हो, म अधर्मी पापीको अधर्म क्षमा भो, बढाइ होस् प्रभु।
जीवन तिम्रै हो। धन्यवाद तिमीलाई छ सदा, स्तुति ल्याऊ मबाट सर्वदा, स्तुति ल्याऊ मबाट सर्वदा। येशू ख्रीष्ट, येशू ख्रीष्ट राज गर्नुहोस् हरेकको जीवनमा, डोर्‍याउन चाहन्छ जीवनको बाटोमा, छिटै आऊ प्रभु येशू कहाँ। प्रभुजी तिमीलाई के चढाऊँ, यो मेरो सब जीवन तिम्रै हो। धन्यवाद तिमीलाई छ सदा, स्तुति ल्याऊ मबाट सर्वदा, स्तुति ल्याऊ मबाट सर्वदा। तपाईँ मेरो परमेश्वर सदा राज्य गर्नुहुन्छ, तपाईँ मेरो परमेश्वर सदा राज्य गर्नुहुन्छ। शैतानको शिर कुल्चाई तपाईँको जय भएको छ। सबैजनाले, शैतानको शिर कुल्चाई तपाईँको जय भएको छ। मेरो सारा बलले यो घोषणा गर्नेछु, मेरो सारा बलले यो घोषणा गर्नेछु, मेरो उद्धारक जीवित हुनुहुन्छ, मेरो उद्धारक जीवित हुनुहुन्छ। तपाईँ मेरो परमेश्वर, तपाईँ मेरो परमेश्वर सदा राज्य गर्नुहुन्छ, तपाईँ मेरो परमेश्वर सदा राज्य गर्नुहुन्छ। शैतानको शिर कुल्चाई तपाईँको जय भएको छ, शैतानको शिर कुल्चाई तपाईँको जय भएको छ। मेरो सारा बलले यो घोषणा गर्नेछु, मेरो सारा बलले यो घोषणा गर्नेछु, मेरो उद्धारक जीवित हुनुहुन्छ, मेरो उद्धारक जीवित हुनुहुन्छ। जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द। सबैजनाले जय हालेलुया।
झरीले म भिज्दैछु, आत्माको बतासमा म उड्दैछु, झिल्झै माथि, माथि, स्वर्ग छुने गरी, झिल्झै माथि, झिल्झै माथि, माथि, स्वर्ग छुने गरी। येशूको झरीले म भिज्दैछु, आत्माको बतासमा म उड्दैछु, येशूको झरीले म भिज्दैछु, आत्माको बतासमा म उड्दैछु, झिल्झै माथि, माथि, स्वर्ग छुने गरी।
तर आज हामी हेर्छौँ उहाँ कसरी जीवित हुनुभयो। तपाईँले धेरैपल्ट चाइनिज स्टोरीहरू, इभन हाम्रो पुरानो धर्मको स्टोरीहरू तपाईँले सुन्नुभएको छ। अनि ती स्टोरीहरूमा चाहिँ मरेको मान्छे कहिले कहिले बौरी उठेको, अनि दिनहरूमा पनि कयौँ एउटा चाइनाबाट आउने स्टोरीहरू चाहिँ मरेको मान्छे बौरी उठेको कुराहरू। अनि हाम्रो पुरानो बुढापाकाहरूले चाहिँ घरमा कथा भन्छन्, होइन, कथा भन्छन्, ओ फलानु मरेको बाँचेको भूतको कथा, होइन, बौरी उठेको कथा। अनि यी सबै कुरा सुन्दा हामी विचार गर्छौँ, होइन होइन होइन, वैज्ञानिक तवरले मरेको मान्छे चाहिँ बाँच्दैन, मरेपछि सक्यो, हो कि होइन? अनि यो येशू ख्रीष्टको पुनरुत्थानको कुरा चाहिँ बाइबलमा भन्दा बाहेक अरू कुनै इतिहासमा पाउँदैनौँ। जबसम्म हामी त्यो स्थानको गुफा, होइन, जहाँ येशू ख्रीष्टलाई राखेको थियो त्यो चिहान, त्यो छुट्टै कुरा हो, तर बौरी उठेको प्रमाण हामी भेट्दैनौँ। तर बाइबलमा यति धेरै प्रमाणहरू छ जसले गर्दा हामी विश्वास गर्न सक्छौँ कि तपाईँ र मेरो प्रभु येशू ख्रीष्ट चाहिँ जीवित हुनुभएको छ। हालेलुया! हाम्रो प्रभु येशू ख्रीष्ट जीवित हुनुभएको छ। तपाईँलाई छेउको साथीलाई भन्नुहोस्, हाम्रो प्रभु येशू ख्रीष्ट जिउँदो हुनुभएको छ। हालेलुया! उहाँ जीवित हुनुहुन्छ। तपाईँको छेउको साथीले हेर्दै मुस्कुराउँदै भन्नुहोस्, हालेलुया, उहाँ जीवित हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ। यस, उहाँ जीवित हुनुहुन्छ। हालेलुया! लुका 24:6 भन्छ, उहाँ यहाँ हुनुहुन्न तर जीवित भई उठ्नु भएको छ। The Gospel Luke chapter 24 and verse 6 ले यसरी भन्दछ, उहाँ यहाँ हुनुहुन्न। हालेलुया! उहाँ यहाँ हुनुहुन्न। मानिसहरू विचार गर्थे अनि ती चेलाहरू नेक्स्ट डे मर्निङ येशू ख्रीष्टलाई साबातको दिनमा चिहानमा हुनुहुन्छ होला भनेर हेर्न गए उनीहरू। उहाँ मरेको मरै हुनुहुन्छ होला। येशू ख्रीष्टलाई डेथ बडीमा भेट्नको लागि गए, उहाँ यहाँ हुनुहुन्छ, तर स्वर्गदूतले भन्छन् उहाँ यहाँ हुनुहुन्न, उहाँ त बौरी उठ्नु भएको छ। हालेलुया! तपाईँ र मेरो परमेश्वर चाहिँ जीवित परमेश्वर हुनुहुन्छ, जीवित परमेश्वर हुनुहुन्छ। भन्नुहोस् त, जीवित परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर मृत परमेश्वर होइन। हालेलुया! हामीले उहाँलाई च्यानमा खोज्नु पर्दैन। ती चेलाहरू बिचरा छक्क परे अनि उनीहरू गएर च्यानमा हेरेर नेक्स्ट डे बिहानैको समय थियो, प्रभु येशू ख्रीष्ट यहीँ हुनुहुन्छ होला। बाइबलले भन्छ सखारै थियो, मतलब एकदमै अर्ली मर्निङ उनीहरू बिहान गए। अनि त्यसपछि त्यो च्यानको ढुङ्गा हटाइएको छैन होला। पहरेदारलाई भन्छ, यो च्यानको ढुङ्गा हटाइदिनुहोस् त, हामी हेरौँ येशूलाई, हामीले मसलाहरू ल्याएका छौँ, उहाँको शरीरमा लगाइदिउँ ताकि उहाँको शरीर नसडोस्। तर त्यस्तो भएन। परमेश्वरको वचनले भन्छ, परमेश्वरले उहाँलाई च्यानमा सड्नको निम्ति छोड्नु भएन, तर उहाँले च्यानबाट उठाउनु भयो। हालेलुया! यही हाम्रो निम्ति आशा हो। हालेलुया, हालेलुया! यो हाम्रो निम्ति आशा हो, किनकि तपाईँ र मेरो प्रभु जीवित हुनुभएको छ। हालेलुया! उहाँ जीवित हुनुभएको छ। ओके, हाम्रो आजको मुख्य स्क्रिप्चर हामी हेर्नेछौँ पहिलो कोरिन्थी, the First Corinthians chapter 15 verse 3 onwards, 3 to 8 कि वचनले भन्छ, किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिएँ। अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रिस्ट हाम्रा पापका निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। उहाँ केफास कहाँ अनि 12 जना कहाँ देखा पर्नुभयो। त्यसपछि उहाँ एकै समयमा 500 भन्दा बढी भाइहरू कहाँ एकसाथ देखा पर्नुभयो, जसमध्ये धेरैजसो अहिलेसम्म छँदैछन्, तर कोही कोही सुतिसकेका छन्। त्यसपछि याकुब र सबै प्रेरितहरू कहाँ उहाँ देखा पर्नुभयो र सबैभन्दा अन्त्यमा अहिलेसम्म जन्मेको मानिसहरू कहाँ जस्तो म कहाँ पनि उहाँ देखा पर्नुभयो। पावल प्रेरितले यसरी भन्छन्। पावल प्रेरितले यहाँनिर 3 वर्ष 3 मा यसो भन्दैनन् कि I have this image, I have this experience. He's not talking about the experience. He's not talking about his image. He's saying what I have received. मैले जे कुरा पाएँ अनि त्यो पाएको कुरा चाहिँ मेरो योग्यताले होइन, मेरो क्यापेसिटीले होइन, मेरो एक्सपिरियन्सले होइन, मेरो अनुभवले होइन, तर मैले जे कुरा पाएँ त्यो चाहिँ म तिमीलाई भनिदिँदछु। जुन कुरा धर्मशास्त्रले भनेको छ, हालेलुया, जुन कुरा धर्मशास्त्रले भन्यो, जुन कुरा पवित्र आत्माले मलाई देखाउनु भयो, जुन कुरा मैले भेटेँ र जुन कुरा यी चेलाहरूले जो येशू ख्रीष्ट सँगसँगै हिँडेका थिए उनीहरूले मलाई भने, त्यसको आधारमा म तिमीलाई भन्दछु र यो चाहिँ मुख्य कुरा हो। अरू कुरा भन्दा पनि पावलले भन्छन् यो चाहिँ मुख्य कुरा हो कि प्रभु येशू ख्रीष्ट जीवित उठ्नु भएको छ। हालेलुया। उहाँ जीवित उठ्नु नभएको भएदेखि तपाईँ र मैले गरेको विश्वास व्यर्थ हो। प्रियहरू, संसारमा धेरै धार्मिक अगुवाहरू आए, धेरै धेरै लिडरहरू, म परमेश्वर हुँ, म नै भगवान हुँ, म देवता हुँ, होइन, म अगुवा हुँ, म चाहिँ दर्शन शास्त्री हुँ, म यो हुँ, म त्यो हुँ भन्ने धेरै संसारमा आए, तर उनीहरू माटोमा मिलेर गइहाले। तर परमेश्वरको वचनले भन्छ प्रभु येशू ख्रीष्ट तेस्रो दिनमा बौरी उठ्नुभयो। हालेलुया। तपाईँहरूले भन्नुहोस्, प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको छ। हातले देखाउँदै भन्नुहोस् न, उहाँ बौरी उठ्नुभयो। प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको छ। हाम्रो परमेश्वर जीवित हुनुहुन्छ। हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ। हालेलुया। उहाँ तपाईँ र मेरो माझमा अहिले तपाईँ र मेरो बिचमा पनि हुनुहुन्छ। हालेलुया। उहाँ अहिले हाम्रो माझमा एकदमै सक्रिय भएर काम गर्दै हुनुहुँदछ। मानिसहरूले विचार गरे, ती यहुदी सिपाहीहरूले विचार गरे कि प्रभु येशू ख्रीष्टलाई मारेर क्रुसमा टाँगेर उहाँलाई चाहिँ यो मृत्युको खाडलमा बन्द गरिदिइसकेपछि सायद यो इतिहास बन्द हुन्छ होला, यो इतिहास बन्द हुन्छ होला। अनि उनीहरूले आफ्नै सिपाहीहरूलाई त्यहाँ खडा गरे, रोमी सिपाहीहरूलाई त्यहाँ खडा गरे। तर भोलिपल्ट बिहानै सिपाहीहरू हेरेको हेरै भए। जसको निम्ति उनीहरू त्यहाँ गार्ड गरेर बसिराखेका थिए, जसको निम्ति उनीहरू त्यहाँ उभिएर पहरा दिइराखेका थिए, त्यो आफै चाहिँ जीवित भएर उठिसक्नु भएको थियो। त्यो पनि आत्मामा होइन है, आत्मा मात्र होइन, शरीरसँगै उहाँ उठ्नु भएको थियो। महिमित शरीरसँग उहाँ उठ्नु भएको थियो। उहाँको लुगा र कपडाहरू भन्दा बाहेक त्यो च्यानमा केही पनि थिएन। उहाँ शरीरसँगै उठ्नु भएको थियो। उहाँले मृत्युलाई जित्नुभयो। हालेलुया। उहाँले मृत्युलाई जित्नुभयो। प्रभु येशू ख्रीष्टले मृत्युलाई जित्नुभयो। अनि बाइबलमा हामी धेरै प्रुफहरू पाउँछौँ, धेरै प्रमाणहरू पाउँछौँ। उहाँ बौरी उठ्नुभएको धेरै प्रमाणहरू। तपाईँलाई कसैले के छ प्रमाण, प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको के छ प्रमाण भनेर सोध्यो भने तपाईँ दोधारमा पर्नु पर्दैन। तपाईँले विज्ञानको किताब, साइन्सको बुक पल्टाउनु पर्दैन। तपाईँले अरूलाई सोध्नु पर्दैन। तपाईँले प्रोफेसरलाई सोध्नु पर्दैन। तपाईँको बाइबलले भन्दछ यहुदीहरूले यति साह्रो पहरा दिएका थिए कि त्यहाँ कोही पनि जान पाउँदैन थियो। त्यहाँनिर सिल लगाएको थियो कि त्यहाँ कोही पनि भित्र जान नसकोस्, ढुङ्गालाई नहटाइयोस्।
त्यहाँनिर पहरादारहरू यहुदीको मात्र होइन, त्यहाँनिर रोमीहरूका पहरादारहरू पनि थिए। अनि अर्को दिन तपाईँलाई थाहा छ, जुन व्यक्तिहरू येशू ख्रीष्ट बौरेर उठ्छ उनीहरूको निम्ति पहरा दिनुपर्छ भनेर जुन व्यक्तिहरू भन्नलाई हाकिम कहाँ गएका थिए, त्यो व्यक्ति भोलि बिहानी समाचार लिएर पुग्दछन्, उनी त चिहानमा छैनन्, उनी त उठिसके, उनी त बौरी उठे। हालेलुया। जो त्यहाँ गार्ड गरेर बसे उनीहरू भन्छन्, उहाँ यहाँ हुनुहुन्न, उहाँ यहाँ हुनुहुन्न, उहाँ त बौरी उठिसक्नु भएछ। अनि अरू प्रमाण तपाईँ हेर्नुहुँदछ, उहाँ बौरी उठिसकेपछि मरियम मग्दलिनी कहाँ, अनि मरियम कहाँ, अनि येशूकी आमा कहाँ उहाँ देखा पर्नुभयो। त्यसपछि पत्रुस कहाँ उहाँ देखा पर्नुभयो, त्यसपछि उहाँ थोमस कहाँ देखा पर्नुभयो, त्यसपछि उहाँ इम्माउसको बाटोमा देखा पर्नुभयो, त्यसपछि उहाँ 12 जना चेलाहरूको माझमा देखा पर्नुभयो, त्यसपछि उहाँ एकैपल्ट 500 भन्दा बढीको माझमा देखा पर्नुभयो। अनि पावल प्रेरितले अन्तिम पदमा भन्दछन्, म जस्तो सबैभन्दा कान्छो प्रेरित उहाँ मृत्यु भएको कैयौँ दिन पछाडि प्रेरित 9 अध्यायमा वचनले भन्छ उहाँ म कहाँ पनि देखा पर्नुभयो। हालेलुया, हालेलुया। उहाँ बेला बेलामा देखा परिरहने परमेश्वर हुनुहुँदछ, किनभने हाम्रो परमेश्वर जीवित हुनुहुन्छ। हाम्रो परमेश्वर जीवित हुनुहुन्छ। हालेलुया। तपाईँ र मेरो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट जीवित हुनुभयो अनि तपाईँ र म पनि जीवित हुनेछौँ। पावल प्रेरितले यो कुरा भन्दछन्। हालेलुया, हालेलुया। येशू ख्रीष्टको जी उठाइले हाम्रो जीवनमा के कुरा ल्यायो, के आशा ल्यायो, हामी हेर्नेछौँ। उहाँको बौरी उठाइले हाम्रो प्रचारलाई पक्का बनाएको छ। यदि येशू ख्रीष्ट बौरी नउठ्नु भएको भए पावलले भन्नुहुन्छ हामीले व्यर्थमा प्रचार गर्यौँ, हाम्रो प्रचार बेकार हो, हामी बेकारमा प्रचार गर्दछौँ। अनि त्यसपछि हाम्रो प्रचारलाई पक्का गर्यो। त्यति मात्र होइन, हाम्रो विश्वासलाई पनि पक्का गर्यो। यदि नउठ्नु भएको भए हाम्रो विश्वास के हुनु थियो? बेकार हुने थियो। हामी के को लागि विश्वास गर्नु, होइन? मर्ने भगवान, मर्ने ईश्वर त धेरै आए नि यो संसारमा, तर उहाँ बौरी उठ्नु भएर हाम्रो विश्वासलाई के गर्नुभयो? पक्का गर्नुभयो। र मात्र होइन, हामीलाई एउटा ठुलो आशा दिनुभयो। अनि त्यो आशा चाहिँ हो, प्रभु एक दिन म मेरो मृत्यु पछाडि तपाईँलाई भेट्न जाँदछु, जसरी तपाईँ बौरी उठ्नुभयो म पनि बौरी उठ्नेछु। हालेलुया। जसरी तपाईँ बौरी उठ्नुभयो म पनि एक दिन बौरी उठ्नेछु। त्यसै कारण पावलले भन्दछन्, प्रभु येशू ख्रीष्टले के गर्नुभयो? मृत्युलाई जित्नुभयो। मृत्यु तेरो खिल कहाँ छ? तेरो शक्ति कहाँ छ? मेरो परमेश्वरले, हाम्रो परमेश्वरले तँलाई जित्नुभयो, किनभने हाम्रो परमेश्वर चाहिँ मृत्युभन्दा पनि ठुलो परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया। आउनुहोस् हामी उठौँ अनि त्यो मृत्युबाट विजय हुनुभएको परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। आउनुहोस् हामी एकछिन प्रार्थना गरौँ अनि भनौँ, प्रभु तपाईँलाई आज यो दिन, यो इस्टरको दिनमा मैले जति कुरा तपाईँको वचनबाट सुन्न सकेँ, तपाईँ कति जीवित जिउँदो अनि महान परमेश्वर हुनुहुन्छ मैले थाहा गर्न सकेँ, किनभने तपाईँ जित्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँले मृत्युलाई जित्नुभयो। तपाईँले त्यो मृत्युलाई जितेको कारण आज हामीले मृत्युलाई जितेका छौँ। मृत्युको वश म माथि छैन, मृत्युले मलाई जित्ने छैन, रोगले मलाई जित्ने छैन, बिमारले मलाई जित्ने छैन, म हारेको छैन, मैले जितेको छु। येशू ख्रीष्टमा मैले जितेको छु। रोगहरू हारेका छन्, बिमारहरू हारेका छन्, तर मैले जितेको छु। हालेलुया, हालेलुया। होशियाको पुस्तक 13 अध्यायको 14 पदमा, म तिनीहरूलाई चिहानको शक्तिदेखि मोल तिरेर छुटाउनेछु र म तिनीहरूलाई मृत्युदेखि मुक्त गर्नेछु। ए मृत्यु, ए तेरो महामारी, तेरो प्रकोप कहाँ छ? ए चिहान, तेरो नाश गर्ने शक्ति कहाँ छ भनेर यहाँनिर वचनले छ। तेरो शक्ति हारेको छ, तेरो पावर जहिले पनि फेलियर भएको छ, तर प्रभु येशू ख्रीष्टको शक्ति विजय भएको छ। मेरो विजय परमेश्वरले तपाईँ र मलाई विजय दिनुहुँदछ। मेरो विजय प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई शक्ति दिनुहुनेछ, किनभने महामारीलाई उहाँले सोध्नुहुन्छ, तेरो शक्ति कहाँ छ? तँ त हारेको छस्। हालेलुया, हालेलुया। ए बिमार, तैँले हारेको छस्। ओ रोग, तैँले हारेको छस्। मृत्यु, तैँले हारेको छस्। किनभने मेरो प्रभुले, जसलाई म विश्वास गर्छु, उहाँले जित्नुभयो।
अनि मैले त्यो सँगसँगै विजय पाएको छु। हामी उहाँलाई ताली बजाएर धन्यवाद।